ल, यहाँ हेरौँ त, हामीसँग दुईवटा समीकरण छन्, 2x minus y बराबर 5 अनि फेरि 2x minus y बराबर 5। एकछिन है, यो त दुरुस्तै एउटै पो रहेछन् त। तर यो कुनै गल्ती होइन है, बरु यो त हाम्रो कथाको सबैभन्दा ठूलो संकेत हो, एउटा क्लु।
एकपटक कल्पना गरौँ त, जब हामी एउटै रेखालाई दुई पटक ग्राफमा कोर्छौँ तब के हुन्छ होला? अघिको कथाकै कुरा गरौँ न। यदि दुई फरक पात्रले एउटै कथा उस्तै कथा भनिरहेका छन् भने के तिनीहरूले एउटै बाटो हिँड्दैनन् होला त? पक्कै हिँड्छन्। अब यसको जवाफ ग्राफमा कस्तो देखिन्छ, ल हेरौँ है।
हो, ठ्याक्कै यस्तै हुन्छ। ती रेखाहरू एक अर्कालाई काट्ने मात्र होइनन्, तिनीहरू त पूर्ण रूपमा एक अर्कामाथि खप्टिन्छन्। किनभने समीकरणहरू एउटै हुन्, त्यसैले तिनीहरूले बनाउने रेखाहरू पनि एउटै हुन्छन्। मतलब एउटा रेखा अर्कोमाथि ठ्याक्कै मिल्न पुग्छ। यो दुईवटा फरक बाटो होइन, यो त एउटै बाटो हो, जसलाई दुई पटक देखाइएको मात्रै हो।
त्यसो भए यो कथाको सार के निस्कियो त? पहिलो कुरा, रेखाहरू मिल्छन्, मतलब खप्टिन्छन्। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण, त्यहाँ अनन्त समाधानहरू छन्। अनि तेस्रो, त्यो रेखामा भएको हरेक एउटा बिन्दुले दुवै समीकरणलाई सन्तुष्ट पार्छ। यसको मतलब त्यो साझा रेखामा पर्ने हरेक बिन्दु दुवै समीकरणको लागि सही उत्तर हो।